जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, किनभने जब सेयर गर्नुहुन्छ धेरैजनासँग भिडियो पुग्छ। आमेन। त्यो कारण तपाईँले सेयर गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ अनि आज हामी हेर्नेछौँ प्रभावशाली प्रार्थना अथवा शक्तिशाली प्रार्थना कहिले हुन्छ त। आमेन। एउटा कुरो के छ भन्दा प्रभावशाली प्रार्थना, शक्तिशाली प्रार्थना भनेको जब मेरो प्रियहरू, यो तपाईँले बुझ्नुपर्छ वास्तवमा। जब बुझ्नुहुन्छ नि परमेश्वरले काम गर्नुहुन्छ। ध्यान दिएर सुन्नु होला। त्यो कारणले प्रभावशाली प्रार्थना र शक्तिशाली प्रार्थना कहिले हुन्छ? कतिले भन्छ राति हामी उठेर प्रार्थना गऱ्यो भने त्यो शक्तिशाली हुन्छ। कतिले भन्छ बिहानीको प्रार्थना शक्तिशाली हुन्छ। कतिले भन्छ मध्यरातको प्रार्थना शक्तिशाली हुन्छ है। तर एउटा कुरो के छ भन्दा वचनले के भन्छ भन्ने कुरा हो। अब रातिको प्रार्थना शक्तिशाली हुन्छ भन्दा पनि हामीले रातिको जब प्रार्थना गर्छ आफ्नो निन्द्रा त्यागी त्यागी, त्यो भनेको हाम्रो आत्मबल चाहिँ स्ट्रङ हुने अथवा हामी आत्मिक लेभलमा स्ट्रङ हुन्छौँ, परमेश्वरको नजिक जान्छौँ भन्ने कुरा हो। अनि प्रभुको आवाज कतिपटक हामीलाई आउँछ अथवा चाहिँ हामीलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ भन्ने कुरा हो। तर प्रार्थना भन्ने कुरा तपाईँ जुन बेला गरे पनि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ वास्तवमा है। तपाईँ परमेश्वरसँग बोल्ने हो। कतिपटक तपाईँ बिहान मजाले सुतेर पनि उठेर प्रार्थना गर्नुहुन्छ, कतिपटक एक बिहानै 4 बजे उठेर प्रार्थना गर्नुहुन्छ। त्यो तपाईँको हातको कुरा हो। अब सधैँ तपाईँ अल्छी नै सुत्नु भन्दा काम छैन, तर कहिले कहिले अब निन्द्रा लाग्छ, मान्छेको शरीर हो होइन, अब सुतिरहेको हुन्छ मान्छे, त्यो कारण त्यो फरक पर्दैन। फरक भनेको चाहिँ तपाईँले प्रार्थना चाहिँ गर्दा आत्मादेखि पुकार्नु भएको छ कि छैन भन्ने कुरामा पनि अलिकति भर पर्छ मेरो प्रियहरू। जब हामी आत्मादेखि हाम्रो परमेश्वरलाई पुकार्छौँ, हाम्रो परमेश्वरले हामीलाई जवाब दिने काम गर्नुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई त्यो कुराबाट छुटाउने काम गर्नुहुन्छ, हाम्रो परमेश्वरले हामीलाई एउटा लेभलमा चाहिँ उठाउनुहुन्छ मेरो प्रियहरू। अनि यो कुरा हामी विश्वासीले आज बुझ्न एकदमै जरुरी हुन्छ। कति विश्वासीहरूले बुझ्दैन, नबुझ्नको कारणले उनीहरूको जीवनमा पनि परमेश्वरको त्यो प्रभावशाली कामहरू भइरहेको हुँदैन क्या है। जब तपाईँले परमेश्वरको युक्तिहरूलाई, परमेश्वरको योजनाहरूलाई आफ्नो जीवनमा बुझ्नुहुन्छ नि, बल्ल तपाईँको जीवनमा परमेश्वरले चाहिँ पूर्ण रूपमा काम गर्न पाउनुहुन्छ। अनि वचनले के भन्छ भन्दा याकूब 5:16 तपाईँ पढ्नुभयो भने धर्मीजनको प्रार्थना प्रभावशाली शक्तिशाली हुन्छ भन्छ क्या। आमेन। भनेपछि हामी सबै येशूको रगतले धोइएर धर्मी भएका छौँ भनेपछि हामी सबैको प्रार्थना चाहिँ वास्तवमा प्रभावशाली शक्तिशाली हुन्छ। तर पनि हामीले प्रार्थना गर्दा कतिपटक परमेश्वरले चाहिँ सुन्नुहुन्न अथवा चाहिँ रोग बिमारी जाँदैन, रोग निको हुँदैन, समस्या हल हुँदैन, अनि बिमारीहरू जाँदैन होइन, अथवा दुष्ट आत्माहरू टेरिरह हुँदैन। कारण के छ त? कारण के छ त? हामी धर्मी भएर पनि परमेश्वरको वचनअनुसार अथवा धर्मी जुन परमेश्वरले बनाउनु भएको छ त्यो अनुग्रहलाई बिर्सिएर हामी दायाँमा लागिरहेको भएर क्या। आज विश्वासीले यो कुरा एकदमै बुझ्नु जरुरी हुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँको लागि भनेर आफ्नो रगत बगाएर यस संसारमा तपाईँलाई छुडाउनको लागि अथवा तपाईँलाई बचाउनको लागि उहाँले रगत बगाएर मोल तिरेर तपाईँलाई छुटाउनु भयो। बुझ्नुभयो? अनि येशू ख्रीष्टले तपाईँलाई मोल तिरेर छुडाइसके पछाडि तपाईँ अब येशूको हुनुभयो। उहाँले आफ्नो रगत बगाएर तपाईँलाई धर्मी बनाइसक्नुभयो। अब तपाईँ अब पापी होइन। तर तपाईँको प्रार्थनामा चाहिँ कतिपटक परमेश्वरले चाहिँ रोकिदिने, छेकिदिने कारण के हुन्छ भन्दा, अब हुन त कतिपटक अब दुईवटा कारण हुन्छ। एउटा के हुन्छ भन्दा हामीले कतिपटक चाहिँ परमेश्वरको वचनको खिलाफ गइरहेको हुन्छौँ। अब हामी व्यभिचार नगर्नु हुने है, व्यभिचार गर्न नहुने व्यक्तिहरू हामी व्यभिचार गरेर हुन्छौँ। हामी झुट बोल्नुहुन्न, हामीलाई थाहा र पनि हामी झुट बोलिरहेको हुन्छौँ। हामीले गर्नुहुन्न केही कुराहरू भने थाहा र पनि हामी त्यो कुरा गरिरहेको हुन्छौँ। अनि यस्ता कुराहरूले चाहिँ मेरो प्रियहरू आशिषलाई चाहिँ ब्लक गरिरहेको हुन्छ है। नम्बर वानमा जे कुरा बोल्नुहुन्न त्यो कुरा बोलिरह। अब क्लियर रूपमा पत्रुसले भन्छन्, यदि तिमीले असल दिन देख्न, आफ्नो जीवनमा असल दिन देख्न चाहन्छौ भने नि तिमीले चाहिँ आफ्नो जिब्रोलाई खराब कुरा बोल्नबाट बचाउन पर्छ है। तर आज हामी हेऱ्यौँ भने विश्वासीहरूले आफ्नो जिब्रोलाई खराब कुरा बोल्नबाट रोकिरह हुँदैन।
जे मन लाग्यो त्यही बोलिरहेको हुन्छ, जे मन लाग्यो त्यही गरिरहेको हुन्छ, जे गर्न हुन्न त्यही नै गरिरहेको हुन्छ है। अनि यस्ता कुराले गर्दा विश्वासीको जीवनमा चाहिँ आज धेरै समस्याहरू आइरहेको छ। अनि यसले गर्दा उनीहरूको जीवन कहिले पनि परमेश्वरको काम चाहिँ भइरहँदैन। नम्बर वानमा कि यो कुरा हामीले बुझ्नुपर्छ। नम्बर सबै विषयलाई थाहा, उसलाई थाहा म रिसाउनु हुन्न, उसलाई थाहा मैले डाहा गर्न हुन्न, उसलाई थाहा मैले झुट बोल्नु हुन्न, थाहा हुँदा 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 पनि केही न केही कुरा झुट बोलिरहेको हुन्छ। झुटको पिता शैतान हो। अनि यसले तपाईँलाई चाहिँ असल काम गर्नलाई धकालिरहेको हुँदैन, यसले चाहिँ तपाईँलाई असल काम गर्न दिइरहँदैन। अझै पनि मैले मण्डलीमा सिकाइरहेको हुन्छु, ल है झुट नबोल्नुहोस् है, ल है रिस नरिसाउनु है, फलाना नगर्नु, ढिस्काना नगर्नु भनेर मैले सिकाइरहेको हुन्छु। तर व्यक्तिहरूले चाहिँ यो कुरालाई सिरियसली लिइरहँदैन। संसारको ढाँचा अनुसार हामी बाँच्न हुँदैन। रोमी 12:1 भन्छ, संसारको ढाँचा अनुसार नबाँच, आफ्नो जीवन परमेश्वरलाई देऊ। हामी संसारिक कुरा अनुसार चल्न हुन्न है। जब हामी संसारको हिसाबले चल्छौँ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्न। सांसारिक कुरा त हामी सामिलै नहौँ सकभर। ए मान्छे सामिल भइरहेका छन्, रक्सी खाइरहेका छन्, उता चाहिँ मोबाइल मजाले चलाउने, व्यभिचार गर्ने है, थुप्रै कुराहरूमा। अझ एकजना विषयले भन्दै हुनुहुन्थ्यो, हाम्रो चर्चमा चाहिँ हामीले वर्षमा एकचोटि टिका लाउँछौँ अरे। ल हेर्नुहोस्, कुन चाहिँ मूर्खले भनेछ चर्चमा कहीँ टिका लाउँछन् कसैले, तर भनेर लगाइदिएछ उहाँ पोखरा न्यु रोडमा चलाउनुहुन्छ दिलीप गुरुबाले चर्च, त्यहाँ चाहिँ वर्षमा एकचोटि टिका लाउँछन्, त्यहाँ त जान्न न सच्चाइ जस्तै हो भनेर लगाइदिएछ। कुन चाहिँ मूर्खले भन्दैछ त्यस्तो? ल हेर्नुहोस्, किन भनेको त्यो दुष्ट आत्माबाट आएको कुरा हो। त्यो दुष्ट आत्माले के चाहेको भने त त्यहाँ गयो भने छुटकारा हुन्छ, रोक्न पऱ्यो। अब कसरी रोक्ने त? वर्षमा एकचोटि टिका लगाएको भनेर लगाइदिन्छु भनेर चाहिँ भट्काउने काम गर्यो दुष्ट। अब पताउने नि त्यस्तै, फेरि काहीँ नभएर चर्चमा टिका लाउँछु कस्तो कुरो, वर्षमा एकचोटि सच्चाइ जस्तै हो त्यो त। अरे एकचोटि मण्डलीमा आएर हेर्नुहोस् के छ, नचाहिकन बोल्नुहुन्न, नसोधिकन बोल्नुहुन्न, जे मुख आयो त्यही बोल्नुहुन्न। अभिषेक जनको विरोधमा जब हामी एक कुरा पनि गलत बोल्छौँ नि, त्यहाँनिर परमेश्वरले फेरि जब लिनुहुन्छ नि होइन, नसा नसाले प्रभु मलाई क्षमा गर्नु क्षमा गर्नुहोस् भन्न थाल्छ। बुझ्नुभयो नि? होसियार भएर बोल्नुहोस्। त्यो कारणले जे कुरा हामी बोल्दैछौँ, जे मुख आयो त्यही बोल्दा हुन्छ। असल कुरा असल दिन देख्न चाहनुहुन्छ भने हामीले नराम्रो कुरा मुखबाट निकाल्न हुन्न। तर छैन, जे मन लाग्यो त्यही बोलिदिने, जे गर्नु मन लाग्यो त्यही गरिदिने, झुट बोलेको बोलै बोलेको बोलै, जति सिकाइ नलाउने, झुट बोल्नु हुन्न है, हुन्छ म बोल्दिनँ, चर्चबाट बाहिर निस्केपछि सुरु, मेरो त कामै हो झुट बोल्ने हजुर है, ठेक्का लिए चाहिँ झुट बोल्ने। अनि यस्ता कुराले विश्वासीको जीवन चाहिँ के हुन्छ? शैतानको काम हुन्छ। अनि तपाईँलाई थाहा त्यहाँ छुटकारा छैन भनेर, जहाँ हामी जाँदैछौँ यो ठाउँमा छुटकारा छैन, यहाँ गएर काम छैन, तपाईँलाई थाहा। झुटो शिक्षा दिनेहरू हुन्छन् नि, थाहा तपाईँलाई त्यहाँ झुटो शिक्षा दिइरहेछ र भने त्यहीँ धाउनुहुन्छ। आशिष लिन मात्रै यसो कहिले हिलिङ क्रुसेड हुन्छ भनेर हेरेर सुनेर भने ठ्याक्क हिलिङ क्रुसेडको दिन आइपुग्ने, लाइफमा आशिष पाउनुहुन्न त्यसरी त। हिलिङ क्रुसेडमा आइपुग्नुभयो, एउटा द्वार परमेश्वरले खोल्नुभयो, तपाईँ फेरि त्यतै जानुभयो, संसारतिरै फर्किनुभयो, त खोलिएको द्वार केही समयको लागि फेरि बन्द हुन्छ। थाहा भएको कुरा हो, फोकटमा किन टाइम वेस्ट गर्नुहुन्छ? दुईवटा डुङ्गामा एक कुन्टा खुट्टा राखेर पार त चढ्न सक्छ र कसैले? सक्दैन। एउटै खुट्टामा टेक्नु, सिधै जानुहोस् एउटै डुङ्गामा। किन फोकटमा एक कुन्टा खुट्टा राखेर दुईवटा डुङ्गामा पारी तर्छु भनेर चाहिँ लाग्नुहुन्छ तपाईँ फोकटमा? परमेश्वरको काम यदि गर्नु छ भने नि असल प्रकारले गरौँ क्या। उहाँको वचनमा रहन्छ भने असल प्रकारले वचनमा रहौँ। मण्डली आउनुहुन्छ, केही नराम्रो कुरा मण्डलीको बारेमा सुन्नुभएको छ, पास्टरलाई सोध्ने गर्नुहोस्, पास्टर बा यस्तो यस्तो मैले सुनेको छु हो र? अनि थाहा हुन्छ नि त कुरो। तर हामी हावा कुराहरू बोलेर कतिपटक आफ्नो जीवनलाई आफैले बर्बाद गरिरहेको हुन्छौँ। ए मेरो जीवन बर्बाद भयो, रियलमै बर्बाद भइरहेको हुन्छ। त्यही कारण यस्तो कुराहरू ख्याल गर्नुहोस् मेरो प्रिय, ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस् क्या। त्यही कारण तपाईँ यदि प्रभावशाली प्रार्थना चाहनुहुन्छ, मैले गर्दा मेरो प्रार्थनामा पावर आओस् भने नि मेन पवित्रताको जीवनमा रहन सिक्नुहोस्। बल्ल प्रभुको काम तपाईँले आफ्नो लाइफमा देख्नुहुन्छ। प्रभावशाली रूपमा परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। आमेन। त्यही आउनुहोस्, हामी प्रार्थनामा जान्छौँ। तपाईँहरूमध्ये कोही यदि हाम्रो चर्चमा आउन चाहन्छ भने आउन सक्नुहुन्छ। पोखरा न्यू रोडमा हाम्रो चर्च छ। पोखरा न्यू रोडमा बिहान शनिबार 10 बजीभित्र तपाईँ चर्चमा आइपुग्नु होला। अनि तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय हामीलाई गर्न सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये कोही यदि हाम्रो चर्च भवन हामीले बनाउन लागेका छौँ, सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। अब हेर्न सबैले हेर्नुहुन्छ, सहायता गर्ने हृदय हुन्न है। त्यो कारणले प्रभुको लागि हामी दिने हृदय गर्नुपर्छ। तपाईँले दिने हृदय गरे पो परमेश्वरले पनि दिने हृदय गर्नुहुन्छ। तपाईँ आफै दिन खोज्नुहुन्न भने परमेश्वरले किन दिने तपाईँलाई भन्नुहुन्छ र उहाँले पनि दिनुहुन्न। त्यही कारणले उहाँको लागि देऊ, हामी उहाँको राज्यको लागि दिउँ, ताकि प्रभुले हाम्रो जीवनमा काम गर्न सक्नुहोस्। आफ्नो दशांश छ भने, आफ्नो भेटी छ भने पठाउन सक्नुहुन्छ। तपाईँले देश विदेशबाट कतिजनाहरूले हेरिराख्नुहुन्छ, तपाईँले पनि सहायता गर्न सक्नुहुन्छ। कसैलाई करकाप छैन, आफ्नो इच्छा हो। यदि छ भने मजाले तपाईँले गर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँको इच्छाको कुरो त्यो है। हुन्छ, आउनुहोस्, हामी प्रार्थना दिँदैछौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। तपाईँलाई म प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर। राखा शाखा मान्दोलो तियामा खाना सातानाला मन्देले रेबे सोखोलो रोबो। म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ, यस समय आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमार निस्केर जाओस्। छोड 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 छोड, बिमारीहरू छोड, निस्की चाल निस्की। राखा ला रामा सोखोलो रोबो। भाग बिमारीहरू डढिजा पवित्र आत्माको आगोले। फायरले जा, फायरले जा, शाखा राबा, फायर आउट, गेट आउट, निस्की, आगो, फायर, निस्की निस्की, फक येशू मसीहको सामर्थ्य नाममा हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ, येशूको नाममा जाओ, येशूको नाममा जाओ। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भक येशूको नाममा। पेट दुख्ने, महिनावारीको समस्या भक, ब्लडिङहरू बढी बग्ने, सेतो पानी बढी बग्ने भक येशूको नाममा। ढाड दुख्ने समस्या भक येशूको नाममा। छाती दुख्ने समस्याहरू जाओ येशू मसीहको नाममा। मुटुको प्रब्लम छ जाओ, दाग धब्बा छ जाओ, घाँटीको समस्या, टन्सिलको प्रब्लम छ निस्किचाल भक येशूको नाममा। ओ टाउको दुख्ने समस्याहरू जाओ येशूको नाममा। कपाल झर्ने समस्या जाओ येशूको नाममा। माइग्रेनका बिमारीहरू जाओ in the name of Jesus येशूको नाममा, येशूको नाममा। गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू, गर्भमा बच्चा छ सुरक्षित गर्छु, येशूको रगत लाउँछु, सुरक्षित गर्छु येशू मसीहको सामर्थ्य नाममा। बन्धनहरू टुटोस्, श्रापहरू टुटोस्, यिनीहरूको लाइफबाट निस्केर जाओ ओ येशूको नाउँमा, येशूको नाउँमा। गुप्ताङ्गमा बिमारी छ भक येशूको नाउँमा। यसै समय कमान्ड गर्छु हरेक बिमारीहरू निस्केर जानको लागि। शाखा राबा टन्सिल बिमारीहरू जाओ येशू मसीह नासरीको नाममा। दाँत दुख्ने बिमारी भाग येशूको नाउँमा। यसै समय कमान्ड गर्छु ओ आँखाको समस्याहरू, अन्धोपनको बिमारीहरू निस्केर जाओ, जाओ जाओ जाओ, छोड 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 भाग येशू मसीहको नाउँमा। कमान्ड गर्छु आँखाको समस्याहरू निस्केर जाओ। ओ यसै समय पेट दुख्ने बिमारीहरू निस्केर जाओ, कमान्ड गर्छु चल चल छोड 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 छोड। किडनीको समस्या छ भाग येशूको नाममा। मुटुको प्रब्लम छ भाग येशूको नाममा। ब्रेन ट्युमर छ, ट्युमर छ भाग। क्यान्सरका बिमारीहरू जाओ, ब्रेस्ट क्यान्सर जाओ, ओ एचआइभीका बिमारी जाओ येशू मसीह नासरीको नाउँमा। एड्स बिमारीहरू भाग फ्री येशू मसीह नासरीको नाउँमा। प्रार्थना गर्छु मेरो प्रभु, सुन्नुहोस् एक एकलाई। ओ मेरो प्रभु, तपाईँको चङ्गाई र छुटकारा होस्। ओ जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफाइडका बिमारीहरू भाग येशूको नाममा। ज्वरो, रुवा, खोकी भाग। निमोनियाका बिमारीहरू जाओ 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 जाओ, fire, get out get out get out येशूको नाउँमा। पूर्ण रूपमा चङ्गाई र छुटकारा बोल्छु। बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा हो, झैझगडा खत्तम होस्, आज अशान्तिका कुराहरू भस्म भएर जाओस् येशू मसीहको नाउँमा। फायरले जा रेखा रबा स्यान्दन मन्दन खल्ला रबा। जाओ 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 जाओ। रिखा रबा स्यान्दन मन्दन खल्ला रबा बाबा बा रिगा डाला मन्दिने सिक्किलेरियामा खन्न सोको रबो फ्री येशूको नाउँमा। ओ देश विदेश जान खोजेको छन्, भिजा लागेर, ओ टिकट आएर मेरो प्रभु सबै कुराहरू जुटेर, आर्थिक जुटेर जान सकुन्। ब्लेस गर्छु येशूको नाममा। देश विदेश जानेको द्वारहरू खोलियोस् आज। आजै मेरो प्रभु पिआरको लागि ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्सका कामहरू, लाइसेन्स कामहरू बनोस्, ब्लेस येशूको नाममा। हो यसै समय जग्गा जमिनका कामहरू बनेको घोषणा गर्छु मेरो प्रभु। ओ जबको लागि एप्लाई गरेको छन्, बेस्ट जब मिलोस्, ब्लेस गर्छु येशूको नाममा। जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस् येशूको नाममा। अन्धकारका शक्तिहरू भक फ्री फायरले जा रेखा राबा स्यान्दना खल्ला राबा। प्रार्थना गर्छु पवित्र परमेश्वर, एक एक द्वारलाई खोल्नुहोस्, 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 खोल्नुहोस् right now in the name of Jesus. येशू मसीह नासरीको नाउँमा म प्रार्थना गर्छु प्रभु, ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ यिनीहरूको द्वारलाई तपाईँ खोल्नुहोस्, यिनीहरूको प्रभु जीवनमा तपाईँको शक्तिशाली काम होस् भनिकन म प्रार्थना गर्छु। आज द्वारहरू खोल्नुहोस् भनिकन प्रार्थना गर्छु। एक एकको जीवनमा तपाईँको पावरफुल काम, तपाईँको पावरफुल काम, ओ right now, right now, right now. Paralysis बिमारीहरू भाग येशूको नाममा, ओ हड्डी भाँचेका बिमारीहरू भाग, हड्डीहरू जोडिउने येशूको नाममा। हर नसाहरू खप्टेका छन्, सुकेका छन्, च्यापिएको छ, फ्री येशू मसीह नासरीको नाउँमा। छुटकारा, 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 छुटकारा। ओ रिखा राबामा मन्दना शाकाला, व्हिलचेयरमा छन् उठेर हिँड्न सकुन्, बेडमा छन् उठेर हिँड्न सकुन् येशूको नाममा। हर सुगरको बिमारी भाग, सुगरका बिमारी जाओ, ब्लड प्रेसरको बिमारी बीपी छोड भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारी, थाइरोइडका बिमारीहरू जाओ, नर्मल हुने आज्ञा गर्छु येशूको नाउँमा। ओ यसै समय ओ एलर्जीका बिमारीहरू जाओ येशूको नाममा, इन्फेक्सनका बिमारीहरू जाओ येशूको नाममा, काम्ने ढल्ने छारे बिमारीहरू निस्की चल छोड, मिर्गी बिमारी भाग येशूको नाउँमा। हर बिमारीहरू डढेर भस्म भइजाउन् पवित्र आत्माको आगोले, हर बिमारीहरू डढेर भस्म भइजाउन् पवित्र आत्माको आगोले। राखा रासा थामा खुलो सुन्दो लोन मन्दिने खेल्ली रियामा खन्न सकल रबा। प्रार्थना गर्छु मेरो परमेश्वर, एक एकको जीवनमा तपाईँको पावरफुल काम होस्, एक एकको जीवनमा तपाईँको शक्तिशाली काम होस्। म प्रार्थना गर्छु प्रभु, कोही सेम नरहुन्, ओ कोही सेम नरहुन् मेरो परमेश्वर। हरेकको जीवनमा शक्तिशाली काम, शक्तिशाली काम, शक्तिशाली काम, आगो, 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 फायर, आगो, फायर, आगो, फायर, आगो, फायर। हरेकलाई छुटकारा, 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 हरेकलाई आशिष, आशिष, आशिष बोल्छु प्रभु, छुनुहोस्, ब्लेस येशू मसीह नासरीको नाउँमा। मेरो परमेश्वर म प्रार्थना गर्छु, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् मेरो प्रभु। कोही पनि सेम नरहनु। देश विदेश जाने बाटोहरू खोल्नुभयो हरेकलाई प्रभु। देश विदेश गएर फसिने व्यक्ति निस्किउन आज, झुटो केसमा फसिने व्यक्ति निस्किउन आज। जति पनि नसामा छन्, कुलतमा, गाँजा चुरोट रक्सी खाने, ड्रग्स खाने, भाग फ्री, आज आजाद भइजाउन् मेरो परमेश्वर, म प्रार्थना गर्छु। एक एकको द्वारलाई मेरो प्रभु तपाईँ खोल्नुहोस्, म प्रार्थना गर्छु। सुन्नुहोस् मेरो प्रभु, ऋणहरू छ क्लियर हुन सकोस् ऋणहरू, प्रार्थना गर्छु। जति पनि आर्थिक समस्याहरू छ ओ हटाउँदछु, बन्धनहरूलाई तोड्दछु येशू मसीहको नाउँमा। हर फँसेको पैसा चारैतिर आओस् येशूको नाउँमा, free in the name of Jesus. धन्यवाद प्रभु, एक एकको जीवनलाई ओ तपाईँले आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु प्रभु, धन्यवाद, धन्यवाद। कोही सेम छैन घोषणा गर्छु मेरो प्रभु, काम गर्ने यहोवा तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद। अठेरीपनको आत्मा, रिस घमण्डको आत्मा भाग येशूको नाममा। व्यापार व्यवसाय चलिरहेको छैन, भाग। दुष्ट आत्माको दोकानमा काम गर्ने छुटकारा भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनु, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर प्रभुको भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जति पनि छ दशांश भेटी, आफ्नो भेटी पठाउने इच्छा छ भने हामीलाई सम्पर्क गरेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि नहिचकिचाइकन भन्नु होला तपाईँको प्रार्थना विषय है। अनि परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।